भौगोलिक र प्राकृतिक विविधताले भरिएको सुन्दर देश, भाषा, भेष र सांस्कृतिक विविधताको धनी देश। तर हरेक वर्ष बढ्दो आत्महत्याको दर, यसलाई रोकथाम गर्न बाल्नु पर्नेछ आशाको दियो। आत्महत्याको सोच जीवनका विभिन्न कालखण्डमा जो कसैलाई पनि आउन सक्छ। हाम्रा वरिपरिका थुप्रै व्यक्तिहरू यस्तो अवस्थाबाट गुज्रिएर अहिले सफल जीवन बाँचिरहेका छन्।
र मैले सातौँ पल्टसम्म आफूले आफूलाई सिद्ध्याउने कोसिस चाहिँ गरेँ। हो। फेरि परितोषिका नानी सानो थियो अनि नानीको फेस ठ्याक्क झलझल्ती आँखामा आउँथ्यो, कठै भएर म कस्ती पापी, मैले मेरो छोरीलाई चाहिँ यसरी दुःख दिएर म कसरी मर्न सक्छु होला जस्तो लाग्ने। फेरि नानीको मायाले अड्काएर फेरि रुँदै रुँदै तल आउँथेँ कि म। र आज हेर्नुहोस्, आज उत्तिकै सशक्त छु, उत्तिकै रूपले मैले कामलाई अगाडि बढाइरहेको छु।
त्यति बेला त्यो अँध्यारो अवस्थाले छोपेर मैले भनौँ न मृत्युवरण गर्ने निर्णय गरेर आत्महत्या गर्न प्रयास गरेँ। अब सौभाग्य 72 घन्टा पछाडि मैले हस्पिटलको बेडमा पाएँ। पछि गएर चाहिँ मलाई के लाग्यो भने म जस्तै यस्तै भोग्नेहरू अरू सयौँ मान्छे छन्, हजारौँ मान्छे, उनीहरूको लागि जिउँछु भन्ने खालको चाहिँ अभिप्रेरणा आयो। त्यसपछि यो मेरो प्यासन, यो पीडा चाहिँ सबै गएर कुरा गर्दा गर्दै 65 सालमा चाहिँ कसरी कसरी संस्थाको रूपमा सुरुवात भयो कोसिस भनेर।
जति बेला मैले आत्महत्याको प्रयास गरेको थिएँ त्यति बेला म 9 महिनासम्म बाइपोलर डिप्रेसनबाट गुज्रिरहेको थिएँ। एकैचोटि सर म बिउजेँ सर, म बिउजिँदाखेरि म हस्पिटलमा बिउजेको थिएँ सर। अनि सर त्यो अगाडि 4जना नर्सहरू थियो क्या सर। अनि मैले ओ सिट I failed जस्तो भयो क्या सर मलाई, मैले यही भनेको कि सर। अनि मैले पछाडि हेरेँ, पछाडि मैले चाहिँ मेरो फ्यामिली देखेँ क्या सर। अनि उहाँहरूलाई देखेर मलाई चाहिँ खुसी लाग्यो फेरि, एकदम कस्तो खुसी लाग्यो भन्दाखेरि मलाई उहाँहरूले बचाउनु भयो नि त, बचाउनु भयो भने जस्तो उहाँहरूले मलाई कति माया गर्नु हुँदो रहेछ जस्तो मलाई फिल भयो क्या सर। अनि त्यसपछि मलाई अनि उहाँहरूको लागि बाँच्नुपर्छ जस्तो महसुस हुन थाल्यो सर।
विपिन श्रेष्ठ, अन्जु पन्त र मातृका देवकोटा आत्महत्या रोकथाम सम्भव छ भन्ने कुराको जबरजस्त उदाहरण हुन्। आत्महत्यामाथिको विजय पश्चात उहाँहरू अहिले आआफ्ना क्षेत्रमा सक्रिय रूपमा लागिरहनु भएको छ। आत्महत्याको तथ्याङ्क हरेक वर्ष उकालो लागेको देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा हरेक दिन 20 जना भन्दा बढीले आत्महत्या गरेको देखिन्छ। विज्ञहरूका अनुसार व्यक्तिको मानसिक स्वास्थ्य, वरिपरिको वातावरण, आर्थिक तथा सामाजिक परिवेश लगायतका कारणले मानिसहरूले आत्महत्या गर्दछन्। तर यो रोकथाम गर्न सकिने विषय हो। त्यसैले रोकथामका लागि कोही व्यक्ति आत्महत्याको जोखिममा रहेको थाहा भएमा तुरुन्त मद्दत गरिहाल्नु पर्छ।
मेरो बहिनी चाहिँ जब 22 वर्षको उमेर हुँदाखेरि चाहिँ उसको आत्महत्या भएको हो। मानसिक स्वास्थ्यको आत्महत्याको कुराहरू छ नि, रोकथामको कुराहरू चाहिँ हरेक परिवारलाई थाहा हुनुपर्ने रहेछ। हामी पनि त्यत्रो पढे लेखेको थियौँ नि त, तर यो विषयमा जानकारी नभएको हुनाले उसको ज्यान गएको हो। अनि मलाई के लाग्छ भन्दाखेरि अब जस्तै जो मान्छेले आत्महत्याको लागि सङ्केत दिएको हुन्छ होइन, त्यसमा चाहिँ परिवारको सदस्यले सामान्य रूपमा नलिएर त्यसको उहाँहरूसँग चाहिँ अलिकति नजिक भएर उहाँको कुरा सुनेर उहाँको लागि सहायता गर्न सक्यो भने आत्महत्या रोकथाम गर्न सकिन्छ।
कसैलाई आत्महत्या गर्नु पाए हुन्थ्यो भन्ने मात्रै विचारहरू मात्रै आइरहेको हुन्छ भने कसैले चाहिँ कसरी गर्ने भनेर निर्गोलै गरिसकेको हुन्छ। जस्तै जो व्यक्तिले आत्महत्याको योजना नै बनाइसक्नु भएको छ र आत्महत्याको प्रयासै गरिसक्नु भएको छ भने त्यसलाई अत्यन्तै गम्भीर रूपमा लिनुपर्छ। उहाँहरूलाई एक्लै छोड्नु हुँदैन। उहाँको वरिपरि जो जो हुनुहुन्छ एकजना व्यक्ति सधैँ एभाइलेबल भइदिने र तुरुन्तै चाहिँ सहयोग, अरूको सहयोग मद्दत गर्ने चाहिँ गर्नुपर्छ। भने कोही चाहिँ अलि निराशा छ, आत्महत्या गर्ने नगर्ने विचारहरू आइरहेको छ, उहाँलाई चाहिँ अलिकति केही समय लिएर सुनिदिने, जिन्दगीमा उहाँले अहिलेसम्म के के राम्रो काम गर्नुभयो त, उहाँलाई माया गर्ने मान्छेहरू को को छन् त जिन्दगीमा, जिन्दगीको उद्देश्य हुन्छ नि, बाँचेर उहाँले अरू के के गर्न सक्नुहुन्छ भन्ने बारेमा बिस्तारै खोतल्दै गयो भने त्यो नराम्रो कुराहरू बिस्तारै केही समयको लागि पर सर्छ र अनि हामीसँग केही समय हुन्छ कि जुन प्रोफेसनलहरूको, दक्ष चिकित्सक, स्वास्थ्यकर्मी, काउन्सलरहरूको चाहिँ मद्दत लिने समय हुन्छ।
आत्महत्या रोकथाममा जनचेतनाको निकै महत्त्व हुन्छ।
आत्महत्याका कारणहरू र जोखिममा रहेका व्यक्तिलाई मद्दत गर्ने उपायहरूबारे समुदायमा जनचेतना जगाउने काम गरेमा रोकथाममा मद्दत पुग्छ।
कुनै व्यक्तिले हाम्रो समुदाय, परिवार, आफन्तमा चाहिँ म मर्छु भनेर चाहिँ मान्छेले त्यो चाहिँ भनेको हुन्छ नि, त्यो चाहिँ उसले सूचना दिएको। त्यो बेलामा चाहिँ हामीले सही तरिकाले पहिचान गर्न सक्यो भने उहाँलाई चाहिँ त्यो समस्याबाट चाहिँ बाहिर निकाल्न चाहिँ सक्छौँ।
त्यस्तै समुदायमा रहेर काम गर्ने स्वास्थ्य स्वयंसेविकाहरूलाई आवश्यक तालिम दिन सके जोखिममा रहेका व्यक्ति पहिचान गरी आवश्यक मद्दत, मनोपरामर्श र उपचार गर्न स्वास्थ्य संस्थासम्म लैजान सघाउ पुग्छ। जोखिममा रहेका समूहलाई रचनात्मक काममा लगाउन सकेमा पनि आत्महत्या रोकथामका लागि सहयोग पुग्छ। आत्महत्या रोकथाममा सबैले आफ्नो ठाउँबाट काम गर्नुपर्छ, तथापि मुख्य गरी राज्यले यसमा जिम्मेवारी लिनुपर्छ।
के कारणले आत्महत्या गरेको छन् भनेर चाहिँ पहिला गएर अनुसन्धान गर्नुपर्छ। गरिबीको कुरा पनि एउटा होला, हिंसाका कुराहरू होला र वैदेशिक रोजगारीका कुराहरू होला। यसको लागि स्वास्थ्य सिस्टममा सहायताको लागि के गर्ने, जुन सामाजिक संरक्षणको कुरा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको थियो, त्यो संरचनामा चाहिँ सुरक्षाको कुरा कसरी गर्ने, यो बहुपक्षीय कार्ययोजना बनाउनुपर्छ र यसको लागि 4-5वटै मन्त्रालयबाट चाहिँ के के गर्ने भनेर यसलाई चाहिँ जोइन्ट रूपमा चाहिँ जनचेतनादेखि लिएर चाहिँ यसलाई चाहिँ रिस्कमा भएका व्यक्तिलाई चाहिँ कसरी जोगाउने चाहिँ र साथसाथै उनीहरूलाई चाहिँ आत्महत्याको एटेम्प्ट गरेका व्यक्तिहरू उनीहरूलाई चाहिँ सामाजिक पुनर्स्थापनाको कुराहरू कसरी गर्नेदेखि लिएर यो सबै मन्त्रालयबाट वार्षिक बजेटमा नै आउनु पर्यो।
आत्महत्या विश्वमा ठुलो समस्याको रूपमा रहेको छ। नेपालमा पनि यसको समस्या ठुलो रूपमा रहेको छ। धेरै मान्छेहरू दिनहुँ आत्महत्या गरिरहेको अवस्था छ र यस अवस्थालाई हामीले निराकरण गर्नुपर्छ। यो आत्महत्याको जुन समस्या छ यसका कारणहरू पनि विभिन्न किसिमका छन्। यो स्वास्थ्यसँग सम्बन्धित पक्ष मानसिक एउटा महत्त्वपूर्ण पक्ष हो भने अर्को कुरा चाहिँ आर्थिक अवस्था, सामाजिक अवस्था र सम्बन्धका कुराहरू पनि यससँग धेरै जोडिएका छन्। अनि यी विभिन्न खालका कारणहरू भए जस्तै त्यो कारणको सम्बोधन पनि विविध पक्षबाट गर्न जरुरी छ। त्यसैले सबै मन्त्रालयहरूको समन्वयात्मक कार्यक्रम बनाएर, नीति बनाएर हामीले एकीकृत हिसाबले कार्यक्रम इम्प्लिमेन्ट गऱ्यौँ भने बल्ल यसको प्रभाव राम्रो देखिन्छ। यो स्वास्थ्यको विषयवस्तु भन्ने उल्लेख भए पनि यसमा अरू क्षेत्रको भूमिका त्यत्तिकै महत्त्वपूर्ण भएको हुनाले स्वास्थ्य मन्त्रालय मात्रै नभएर अन्य विषयगत मन्त्रालयहरू, शिक्षा मन्त्रालय, सामाजिक विकास मन्त्रालय, कृषि मन्त्रालयको पनि त्यत्तिकै भूमिका छ। कुनै पनि मन्त्रालय र कुनै पनि निकायको भूमिका नभएको भन्ने हुन्न। हामी सबैको साझेदारीमा यसका कारणहरू देशमा पनि फरक फरक ठाउँमा फरक फरक खालका भएको हुनाले कुन कारणले बेसी चाहिँ आत्महत्या भइराखेको छ त्यसलाई निराकरण गर्ने, त्यस्तो समस्यामा परेका पहिले नै यकिन हुने मान्छेहरूको पहिचान गरेर रोकथाम गर्ने, त्यसको लागि हामीले कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ।
राज्यका विभिन्न निकायको समन्वय, व्यक्ति र संस्थागत पहलहरूबाट मान्छेको अमूल्य जीवन बचाउन सकिन्छ। त्यसैले जीवन बचाउन पहल गरौँ। आउनुहोस्, आशाको दियो बालौँ।
यो जीवनलाई प्रेम गरौँ, यो हाम्रो आत्मा, शरीर, अङ्ग प्रत्यङ्गहरूलाई माया गरौँ, आदर गरौँ। अब छोडेर जाने कुरा नगर, भो बरु बाचाहरू पुरा नगर, हाँसाऊ या रुवाऊ मन्जुरी छ मलाई तिम्रै सधैँ जरुरी छ। अब छोडेर